यस्तो हुन्छ, यसरी कुहिएर झर्छ, सबै लोथर्केले खाइदियो।
भयो त। अब आउनु पाउँदिनँ, हस्ते राखिदिएको। भयो। मान्दिनँ है, जान्छु।
बिहानै पानी आउनु थाल्यो, घाँस कसरी काट्नुपर्ने हो। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ बिहानदेखि नै पानी आउनु सुरु भइसकेको छ हो। अब भने चाहिँ बिजोकै बनाउने रहेछ है। बर्खा चाहिँ अब चाहिँ खास लाग्यो, अस्ति चाहिँ घाम लागेर ton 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 थियो, अनि अब चाहिँ बर्खा खास सुरु भइसकेको छ है, बिजोक बनाउने रहेछ। र हामी चाहिँ उठेर पनि है, अनि रन्जुले खाजाहरू बनाएर रेडी भएर अब खाएर चाहिँ घाँसपातमा जानुपर्छ भनेर सोचिरहेको थियौँ, तर पानी आउनु थाल्यो है। र हेऱ्यौँ अब दिउँसो के कस्तो हुने हो। र आज दिनभरिको भ्लगिङमा के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। सुरु भयो बिहानदेखि नै पानी।
टङ्ची ले भाइ।
बाबा, बाबा, पानी त बिहानदेखि सुरु भयो त हौ।
म त यस्तै आएको।
चिउरा खाने बाबा?
लु, मेगी हालेर।
मेगी हालेर?
खालि मेगी ल्याउँछ है। नि त डरलाग्दो आयो भनेर।
उयो हालेर।
राख्दैन है त्यो त। लु, लु, आफ्नो आफ्नो दाइलाई।
चिसो।
खालि मेगी खाजा खान्छ हामी नानीहरू पनि। मिठो भएछ छोरा?
दामी।
दामी भएछ नि है।
घाँस काट्नु नदिने रहेछ।
वा, कत्रो पानी आयो। मोमो म खान्छु। के छ?
म गएको।
भाइ गएको? कोसँग?
एकपल्ट तपाईँसँग। तपाईँ र बाबासँग गएको त।
हो र?
हेलिकप्टर किन्दा हौ।
हँ?
अस्ति किन्दा। त्यो हेलिकप्टर किन्दै लगेन।
तिमीलाई लगेँ मैले? किन किन्दिनँ? आमाको पैसा त थिएन।
दिदीले यसको जुत्ता किन्दैन।
आमाको पैसा त थिएन होला है।
दिदीले यसको जुत्ता किन्दैन नि। उयो भनेको दिल्ली स्टोर भनेको।
ए, दिल्ली स्टोर भएको। दिल्ली स्टोर भएको।
ब्यागहरू किनिदिइहाल्छ।
कत्रो पानी आएको है। दुईवटा मोमो थाप। दुईटा। बहिनी? हाल निकाल्नु गयो त्यो।
तिनटा।
दुईटा। भाइ?
तिनटा।
दुईटा।
एउटा।
बाबा दुईटा। मोमो छ? अचारमा किरा पस्ने। यतिको मिठो मोमो चाहिँ बजारमा पनि पाउँदैन। हो कि होइन बाबा? अस्ति खाँदा मिठो थियो?
अस्ति खाँदा त यस्तो।
ल भारी पनि पुग्यो अब चाहिँ घाँसको। बाबालाई के ग्यास भयो? बाबा ग्यास भयो भनेको होइन? भुँडी दुखेको? ए फुल्लेको? अहिले ठिक भयो कि भएको छैन? हँ? हँ? जाति भएको छैन? यो गराएको चाहिँ मैले हिजो सकेर पनि है गोडेर पनि चिल्लो बनाइदिइसकेको छु। खोर्सानी चाहिँ हेरिहाल्नुहोस् यस्तो छ है। अनि यताको पनि मैले हिजो नै गोडिदिएको र यहाँसम्म गोड्दाखेरि चाहिँ पानी आयो र घर जानु पर्यो अचानक है। अनि यता चाहिँ आज गोड्दैछु म भट्टाभट खोर्सानी। र हाम्रो खोर्सानी चाहिँ अहिले यतिको भइसकेको छ है, हाँगाहरू छोड्दैछ। अब यो कहिले फल्ने हो त्यो पनि तपाईँहरूलाई देखाउने नै छु, जोड्दै गर्नुहोस् होला है। र खोर्सानी चाहिँ मैले योपालि यसरी मकैबारीभित्रै रोपिदिएको छु है। र कस्तो हुन्छ के हुन्छ है, एउटा तपाईँहरूलाई पनि कुनै आइडिया छ भने चाहिँ बताइदिनुहोस् होला, यो मकैबारीभित्र खोर्सानी हुन्छ कि हुँदैन। हुन त यो मकै अब अलिक दिनमा निक्लिहाल्छ, निक्लिन्छ है। र मैले यसको चाहिँ टुप्पा पनि काटिदिइसकेको छु। अब चाहिँ उता मेरो झार उखाल्दै उखाल्दै जाँदैछु हो। अब भने चाहिँ यहाँदेखि उता मेरो झार उखाल्दै उखाल्दै जाँदैछु। र यहाँ चाहिँ खोर्सानी पनि यतिको मजाको भइसकेको छ है। लगभग यो दुईवटा मेरो गरामा चाहिँ मैले खोर्सानी कम्तीको पनि 200-250 झ्याङ जस्तो रोपेको छु है। अनि उँधो पनि छ, उँधो चाहिँ गोड्नु भएकै छैन कामले गर्दाखेरि, घरको काम के काम। र अब चाहिँ आज चाहिँ म यो गोडिसकेर सबै सकिदिउँ भनेर सोच्दैछु है। र म भट्टाभट अब यहाँ गोड्नुको लागि आइरहेको छु बारीमा। र हाम्रो चाहिँ गाउँले जिन्दगीको काम चाहिँ यस्तै छ, हेरिहाल्नुहोस् हो। म चाहिँ यहाँ खोर्सानी गोडेको झार चाहिँ यसरी सबै काटेर टुक्रा टुक्रा बनाएर यसरी राख्छु है। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ यहीँनिर कुन्छ अनि यो फेरि एकदमै राम्रो अर्ग्यानिक मल बनिन्छ। यसरी बारीमा नै टुक्राएर काटेर राखेको छ भने चाहिँ बाहिर फ्याँक्नु भन्दाखेरि चाहिँ यसरी टुक्राएर राखेको चाहिँ एकदमै राम्रो है। यो चाहिँ फेरि अर्ग्यानिक मल यहीँबाट कुहिएर यही मल बनिन्छ, एकदमै दामी है, कम्पोस्ट मल जत्तिकै हो यो चाहिँ फेरि हो। ला पानी आउनु थाल्यो है। अनि चाहिँ यहाँ चाहिँ हेर्नुहोस् न, हामी यति दुःख गरेर चाहिँ है सागसब्जी लाउँछौँ, तर यी यहाँ हेर्नुहोस् न, यसरी चाहिँ है हाम्रो जनावरहरूले चाहिँ बिगारिदिन्छ। जनावर भनेको यो के भन्नु, यो चाहिँ लोथर्केले, यहाँ हेर्नुहोस् न मकै यसरी खाइदिएछ है लोथर्केले। यी दुःख गऱ्यो है, यसरी फल यसरी खाइदिन्छ। यहाँ हेरिहाल्नुहोस् न, यहाँनिर पनि यसरी खाइदिएछ है। यस्तो प्रकारले चाहिँ फलहरू खाइदिन्छ हो। गाउँ बस्तीमा दुःख त हामी गरिन्छ, तर यी यहाँ हेर्नुहोस् न, यति साह्रो चाहिँ यसरी खाइदिन्छ कि के गर्नुपर्ने। अब यो लोथर्केलाई चाहिँ वाक्कै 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 लगाइसक्यो। यहाँ मात्रै होइन, यो डाङडुङ यहाँनिर प्रायः प्रायः नै खाइदिएको छ यसरी। उता पनि बिगारिदिएको छ, यहाँ पनि बिगारिदिएको छ। अनि यसरी खाइदिइसकेपछि चाहिँ के हुन्छ भने अलिअलि रहेको पनि सबै पानी पसेपछि चाहिँ कुहिन्छ, यो मकै केही न कामको हुन्छ हो। यस्तो हुन्छ गाउँ बस्तीमा पनि दुःख गरेर पनि। मैले भने चाहिँ खोर्सानी चाहिँ गोड्दै गोड्दै आएर यहाँसम्म आइसकेको छु है, मजाले गोडेर। अनि अब यहाँनिर यता छ, तर अहिले पानी पर्नु हल्का सिमसिम सिमसिम सिम पानी पर्नु सुरु भइसकेको छ। अब यो टक्कै म यो गोडिसक्छु यताको है, अनि मात्रै तपाईँहरूसँग फेरि भिडियोमा भेट्नेछु। खोर्सानी बारी गोड्दा गोड्दै पानी आउनु थाल्यो अहिले चाहिँ।
खोर्सानीको बिचमा चाहिँ यहाँ काँक्रा उम्रिरहेको छ। अब यो काँक्रालाई चाहिँ तल लगेर सारिदिने, किनभने खोर्सानीको बिचतिर यसरी काँक्रा राख्नु हुँदैन, झ्याङ्ग्यो भने चाहिँ खोर्सानीलाई बिगार गर्छ। अनि यसलाई चाहिँ पानी परेको बेलामा चाहिँ उखालेर लगेर तल सारिदिइहाल्नुपर्छ। अघि चाहिँ पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ पसिनै पसिना अनुहारभरि। अब चाहिँ मैले सक्नु आँटेको छु खोर्सानी गोडेर पनि, अलिकति मात्रै रहेको छ। ल अब भने चाहिँ मैले गोडेर पनि सकिदिएँ है। अनि यहाँ बिचबिचमा झार किन थुपारेको, यसरी झार पलाउँछ भन्नुहुन्छ होला। यो चाहिँ मैले काटेर एकदमै जरासितले सबै काटेर चाहिँ यसलाई चाहिँ यहीँनिरै मल बनिने एउटा जुगाड गरेको है। यहीँनिर कम्पोस्ट मल बनिन्छ, यो एउटा अर्ग्यानिक मल है। र हाम्रो चाहिँ खोर्सानी चाहिँ अहिले यत्तिको भएको छ है। र यसलाई गोडेर चाहिँ मैले यो दुईवटा गरा चाहिँ सकेँ हुनु चाहिँ अझै यो दुईवटा गरा मात्रै होइन, तल पनि छ। र यो दुईवटा गरा चाहिँ मैले सकिसकेको छु। अनि अब यो चाहिँ यसलाई मल हाल्नु मात्रै बाँकी छ है। र यत्तिको भइसकेको छ यो खोर्सानी। र योपालि चाहिँ अब हेरौँ रोग लाग्ने हो कि होइन। पोहोर पराल चाहिँ रोगले हाम्रो खत्तमै शेष बनाएको थियो है, तपाईँहरूलाई पनि मैले देखाएकै थिएँ। तर योपालि चाहिँ अब खोर्सानी अलिकति राम्रै आउँदैछ। यत्तिको फर्स्ट स्टार्टिङ हेरिहाल्नुहोस् है, राम्रै छ बोट चाहिँ। र कस्तो हुने हो हेरौँ अब पछि गएर। बर्खामा चाहिँ हामीलाई यो खोर्सानीको समस्या चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् ल, यी बर्खामा चाहिँ यसरी कुहिएर झर्छ खोर्सानी, पानी बेसी आयो भने चाहिँ। अनि त्यसले गर्दा यो झार वरिपरि राख्नु हुँदैन। मैले चाहिँ यहाँ झार गोडिदिइसकेको छु। यो चाहिँ पुरानो बोट हो हाम्रो, र पुरानो बोटले चाहिँ यसरी फलेको छ, हेरिहाल्नुहोस्, फल्दैछ मजाले है खोर्सानी चाहिँ। अनि यता पनि फल्दैछ पनि, यहाँ पाक्दै पनि रहेछ, यतातिर चाहिँ पाक्दै पनि रहेछ, यहाँनिर ऊ परनिर चाहिँ फेरि निकै पाकेको पनि रहेछ उहाँ त्यहाँ पर चाहिँ। ल खोर्सानी चाहिँ यसरी पाक्दैछ, तर बर्खाको चाहिँ कति किरा लागेको हुन्छ पाकेकोमा चाहिँ। यो चाहिँ सबै लोथर्केले खाइदिएको, निकालेको। यतापट्टि चाहिँ सबै सकिदिएको, यो चाहिँ सबै लोथर्केले खाइदिएको। यतापट्टि चाहिँ राम्रो रहेछ।
खाएको रहेछ। अब स्पाइडरम्यानले जल। आमाकोमा के रहेछ?